के चियाएर हेर्नुभएको?
होइन, अब लुगा कस्तो आएको हेर्न पाइँदैन।
10वटा सुटिङबाट फोन आइसक्यो। यस्तो ठिस जसोसँग मान्छेसँग मेरो बोल्ने टाइम छैन। म चाहिँ हिँडेँ, तिमीलाई जे जे गर गर।
केटी मान्छे केटा मान्छे हो नि,
उसलाई पनि थाहा छैन।
ल।
उसले पनि मलाई जिउ छुए जस्तो गरिरहेको छ कि। ओइ ठुलो कुरा गर्छस्?
दाइ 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 दाइ
ओइ टाटा हानिदिउँ? हँ?
दाइ दाइ, तपाईँ दाइ भाइ हो?
हँ? ठुलो कुरा नगरे, ठुलो कुरा नगरे, पिटा खलास फेरि।
होइन के त्यो होइन के
जुवा छैन।
म छोरी मान्छे होस् कि छोरा मान्छे होस्, तँलाई के मतलब पर्यो?
अझै फेरि हात
भुपू भन्छ
कोही छैन।
ताक्लेको तालु सालु उडाइदिन्छु कि म।
ल त भएन, गर्दिनँ म तेरो काम गर्न आएको कुरै नबुझ्ने।
यहाँ काम गर्ने कुरकुर गर्ने, यहाँ कसको काम गर्ने? अब म भुपू रहेछु।
ल ल ल ल ल ल ल, अरे मरा, ओ यहाँ आइज गोब्ले। हे तेरो ढाडे भाँची गरी हानी के आयो यसलाई?
तिमी त्यहाँ अनि त्यहाँ दिदी भनेर छिर्यो भने हुन्थ्यो नि त। तिमीलाई यहीँ बाटामा चाहिँ यसो गरेर बस्छन्। टोइलेट त्यत्रो सबै व्यवस्था गरेको छ मान्छेले, घर घरमा टोइलेट हुन्छ। तिमीलाई चाहिँ बाटामा दिउँसो यसो पारेर बस्छन् त। बानी लाग्यो भनेर अनि जे पाए गर्ने थाहा छैन अहिलेसम्म बाहिर दिसा पिसा गर्न हुँदैन भन्ने कुरा। दिउँसो दिउँसो अनि तँलाई यत्रो खुला ठाउँमा पिसा भेट्छन् भाइ।
समाजले स्वीकार्छ नि, अब हामी दुईटा मिल्ने कुरा अब दुईजनाको रिस्ता बालै भएन नि।
समाजले स्वीकारोस् नस्वीकारोस्, हामी दुई जोडी स्वीकारिन्छौँ। हामी मजाले हाम्रो घर गरेर खान्छौँ। अब बिस्तारै बिस्तारै एउटा बालबच्चा पनि बनाउँछौँ।
एक मुटु दुई धड्कन।
तपाईँ र उहाँको उमेर त झन्डै हजुरबाउ नातिनी सरको उमेर छ त। अनि यो उमेरमा तपाईँले कसरी चाहिँ नि उहाँप्रति इन्का स्वीकार गर्नुभयो? पहिला मेरो सिधा प्रश्नको आन्सर दिनु न पहिला।
किन दिने नि?
तपाईँ नै चाहिँ प्रश्न सोध्ने, म पत्रकार भयो कि मतलब?
पहिल्यै मलाई चाहिँ बुढो बा बनाइसकेपछि म जवाब दिन्छु।
अनि कपाल दारी फुलेलाई बुढो नभने के सोह्रबारी पट्टी भन्ने? अनि तपाईँहरूले यसरी बिहा गर्दा यो हाम्रो छर छिमेकी सर समाजले तपाईँहरूको बिहालाई स्वीकारला पचाउला त? के तपाईँ उहाँसँग सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम सन्तुष्टि छु म उहाँसँग।
एकदमै अनि उहाँको हेर्दाखेरि त उमेरमा त आकाश पातालै फरक देखिन्छ त।
दुनियाँको पछि लाग्नु हुँदैन, आफू सही हुनुपर्छ, आफ्नो काम के हो, आफ्नो पेसा के हो, आफू ध्यान दिनुपर्छ।
यो लुगा खोलेर अर्को लगा।
हरेक दुःख सङ्घर्ष गरेर हिँडिरहेको छु त, कसैले खाएकै पनि छैन, मैले दिएको छु बरु अरूलाई।
त्यही भएर त बनाए त, यत्रो बनाएर जन्माएर हुर्काएर गरेको अहिले बेइज्जत हुँदैन। फलानाको छोरी भन्लान्, यस्तो कहाँ न के लुगा लाएको छ, यस्तो लुगा लाएर हिँड्ने होइन। अब
साँच्चै म बिग्रिनु पऱ्यो भने यस्तो नराम्रो तरिकाले बिग्रिन्छु नि।
कस्तो बिग्रिन्छ नक्सा सक्सा सबै यस्तो लुगा लाएर नहिँड, खोल भनेको चाहिँ खोल।
दुनियाँका छोरीहरूले माथिदेखि तलसम्म छोप्ने लुगा लाउँदाखेरि चाहिँ त गतिले होइन, ए त भाइरल यस्तो कसरी भाइरल हुन्छ?
भएन भएन, तैँले
म जस्तालाई छोडी पनि तँलाई नछोडी भन्नु पर्दैन बाबु, याद गर्ने फेरि।
यत्रो वर्ष लभ गरेको तिमीलाई थाहा छँदैछ नि बेबी।
ओहो छोत्रो के छोत्रो बनाइदिएँ मैले? तेरो के फटाइदिएँ ल भन।
त्यस्तो हुँदैन।
हँ
मलाई पहिले आउँछ देऊ अनि सिधै डिभोर्स गर्ने बेबी, अनि तिमी अनि भाग्ने हामी।
ल ए तँलाई यो मन परे हो?
पहिल्यैदेखिको नि,
पहिलेदेखि हो त। ऐ नकचारी, यो को नि यो? को यो? हँ?
तिमीसँग बिहे गर्नुभन्दा पहिलेको बोयफ्रेन्ड हो मेरो।
ऋतु बस्ने यति यति लुगा लगाएको चाहिँ यति यति छोट के हो त्यस्तो?
यसको अहिले फुकाल्नु पर्दैन।
फुकाल्थ्यो नि त अहिले नि। यस्तो कुरा गर त।
ल गाउँ पा
ए त्यसो भए भोलि म नाङ्गे हिँडिदिउँ अनि मान्छे ठिस छ त अनि दिमाग पल्छ भइहाल्छ नि। अब मलाई ठिस बनाउन आँटिसक्यो, लाज बचेको।
होइन कि ए कस्तो कला छ
हरेक किसिमको विभिन्न किसिमको कला छ नि यार, छ नि। तपाईँले देखाउनु पर्ने के छ? तपाईँ मान्छे नै ठिस अनि मेरो लास्टमा मेरो कलै ठिस होला फेरि। कस्तो बनाइदिनु पर्यो मलाई? मलाई के गर्नु पर्दैन, के के बनाइदिनु पर्यो? भाइरल हुनुको लागि के गर्नु पर्यो त?
भाइरल हुन त यति यति लाउनु पऱ्यो, मिस्कर्ट लाउनु पऱ्यो। Hello hi,
hi,
viral भनेको आफै हो?
अँ हो त म।
ओहो, कति छिटो भाइरल भएको त।
किनभने भाइरल हुनुको लागि छिटो र ढिला पनि हुन्छ।
अनि यस्तो गाउँको पाखा जस्तो मान्छेले कसरी भाइरल, कसले भाइरल बनाइदियो? कपडा भाइरल नै यस्तो हुन्छ त।
ल भाइरल हुनुको लागि के गर्नु पर्यो त?
भाइरल हुन त यति यति लाउनु पऱ्यो, मिस्कर्ट लाउनु पऱ्यो, पुरा यति यति लाएर हिँड्नु पऱ्यो। यस्तो जम्मै गाउँमा पाखा जस्तो मान्छेले भाइरल गर्ने जमाना कस्तो आयो है।
ए यो भनेको एकदम सादा सिम्पल लुगा लाएर हिँड्दाखेरि चाहिँ राम्रो भएन। यति यतिको कपडा अनि यति यतिको लुगा लाएर हिँड्दा चाहिँ भाइरल है?
त्यस्तो पो भाइरल त।
कस्तो संस्कारमा हुर्किएको मान्छे हो तपाईँ?
म कस्तो संस्कार हुर्किएको भन्दा थाहा छैन? मेरो नाम के थाहा छैन? मेरो नाम साइन्टिस्ट हो।
ए मान्छे ठिस रहेछ अनि ठिस जस्तो कुरा गरेर
त्यही कारणले त तिमीलाई म कस्तो बनाइदिउँ त ल भन त,
कस्तो बनाइदिनु पर्यो मलाई? मलाई के गर्नु पर्दैन, के के बनाइदिनु पर्यो?
यस्तो किसिमले भाइरल।
आफ्नो शरीर देखाइ देखाइ चाहिँ म भाइरल चाहिँ हुँदिनँ ल। लु तपाईँको दिदीबहिनीलाई लगाउनु, म चाहिँ गर्नेवाला छैन।
ल
लाज नपचेको
कस्तो रहेछ भाइरल। यस्तो सिम्पल साधारण सबैलाई एउटा समाज सेवा गर्ने जस्तो मान्छे कसरी भाइरल भयो हेर त।
त्यो मसँग कला छ, हरेक किसिमको विभिन्न किसिमको कला छ नि यार, छ नि।
ए कस्तो कला छ
तपाईँले देखाउनु पर्ने के छ? तपाईँ मान्छे नै ठिस अनि मेरो लास्टमा मेरो कलै ठिस होला फेरि, त्यो टेन्सन छ।
ल। कस्ता कस्तोमा ऋतु बस्ने छ, कस्तो भाइरल भएर टिम टिम उहाँ एक्सक्युज मी भन्दा नि को गर्छन्? तपाईँ त
हाम्रो त्यस्तो एटिट्युड देखाउने बानी छैन ल। यति यति स्कर्ट लागेर यति यति छोटो छोटो लुगा लागेर पुरै यसरी शरीर ओपन गरेर हिँड्ने मेरो बानी छैन। किनभने हाम्रो पनि घर परिवार छ, हाम्रो पनि छरछिमेकी छ, हाम्रो पनि दाजुभाइ छ, के अरे यसो हर इष्टमित्र छ। उनीहरूको मुखमा हामी कुरा काटेर नराम्रो भएर चाहिँ हिँड्नु छैन।
यो तरिका
यति राम्रो सिम्पल लुगा लाउँदाखेरि तपाईँले नि त्यस्तो क्वेसन गर्नु लाज लाग्दैन?
यो तरिकाले भएन है।
के तरिका हुनुपर्छ अब?
अब नेपालमा यस्तो तरिकाले यस्तो यस्तो गाउँ पा
ए त्यसो भए भोलि म नाङ्गे हिँड्थ्यौँ। कस्तो कुरा गर्दा ठिसै जस्तो कुरा गर्ने, नामै ठिस कुरै ठिस।
नाङ्गे त हिँड्नु पर्दैन, यति लाउनु पर्छ कि यसरी गऱ्यो यसरी हिँड्नु।
हाम्रो त्यस्तो के हो यस्तो? हामी त गाउँघरमा घाँस घाँस दाउरा कोदालो खनेर हामी त एकदम सादा सिम्पल भएर हिँड्ने मान्छे हो।
मेरो दिमागै पङ्चर भयो क्या अहिले आएर भर्खरै।
अनि मान्छे ठिस छ त अनि दिमाग पल्छ भइहाल्छ नि। अब मलाई ठिस बनाउन आँटिसक्यो लाज बचेको।
होइन कि अहिलेको समयमा आएर यस्तो सिम्पल मान्छे पनि भाइरल। ल
मसँग विभिन्न किसिमको कला छ, किनकि अरूको कसैको लुटेको छैन, कसैको खाइदिएको छैन, आफ्नो दुःख परिश्रम गरेर खाइएको छ।
कस्तो कला छ
के अरे आफूमा जे छ अब आफ्नो यति राम्रो सोचो सिम्पल, यति राम्रो कपडा अब लामो लामो केही शरीर भन्ने केही देखाएको छैन। अब ऋतु बस्ने यति यति लुगा लगाएको छ, यति यति छोटो के हो त्यस्तो?
त्यस्तो पो भाइरल के, त्यस्तो पो भाइरल त।
यति भोलिपछि त्यसो भए, भोलिदेखि त्यसो भए म सबै लुगै फुकालेर लैजाऊँ जाम, अनि त्यसो भए म नराम्रो हुँ है।
लुगाको कुरा गरेँ होइन, यस्तो अहिले फुकाल्नु पर्दैन ल, अहिले फुकाल्नु परेन ल।
फुकाल्थेँ नि त अहिले नि, कस्तो कुरा गरे त।
अब म अब अर्को भाइरल खोज्न हिँडेँ, तिम्रो भएन यस्तो सिम्पल
तपाईँ मान्छे ठिस हो, मलाई ठिस बनाइसक्यो, तपाईँ छिटो गइहाल्नु है। म तपाईँसँग बढी कुरा गर्ने मेरो टाइम पनि छैन र टाइम पनि हुनु नपरोस्। तपाईँ जानुहोस्, जानुहोस् छिटो, जानुहोस् छिटो।
मान्छे त ठिसेर छ म
ए मान्छे छि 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 छि, घिनै लाग्ने। म गएँ यस्तो मान्छेसँग, आफ्नो कति काम छ यहाँ छैन।
बिजो भएको थियो बुढो, बुढो घरमै छ क्या।
बुढो कता छ तिम्रो? अँ घरमै छ।
त्यो कामै नलाग्ने त्यो त काहीँ नभएको बुढो त।
त्यो कामै नलाग्ने, त्यो उठ्दैन उठ्ने बुढा के काम गर्ने त्यस्तो खालको बुढा सुड्डो मनमा।
त्यही भनेको के बन्दा हो भन्दा बुढो भइयो।
अनि
अब त त्यो यस्तो बुढोसँग बिहे गर्नु हुन्थेन त, पहिल्यै तपाईँसँग बिहे गर्नु पर्थ्यो।
त्यही भने तिमी बुझेनौ क्या, बल्ल बुद्धि आयो तिम्रो, पहिला आएन।
के गर्नु त नि, के गर्नु त, बाबाआमाले भनेको मान्नै पर्यो।
अहिले आएर हुन्छ भने
त्यस्तो बुढोसँग बिहे अब त कामै नलाग्ने क्या है।
काम नलाग्ने, पछि गएर काम नभएपछि तिमीलाई चाहिँ यस्तो काम नलाग्ने भन्छौ। अब पहिले बुझेनौ, अब पहिले गरौँ भने मानेनौ।
अब गरौँ न,
त्यो बुढोको चाहिएको छ तिमीलाई, गएछौ के गर्छौ अब?
त्यो बुढो चाहिएको होइन क्या, बाबाआमाले त्यसलाई दिएको त म कहाँ जानु त है।
ए खोइ त मलाई बुझ्दिनँ यस्तो कुराहरू। सबै ठिक छ नि अब तिमीलाई?
ठिकै छ।
ऐ नकचरी, यो को नि, यो को यो?
ए बुढा
हँ,
तिमीसँग बिहे गर्नुभन्दा पहिलेको बोयफ्रेन्ड हो मेरो।
पहिलेको बोयफ्रेन्ड रे?
अँ
ए मलाई बुढो, ए उहाँ हो बुढो।
यही हो, यही हो, यही हो, यही
हेर हेर यसो बुद्धि भ्रष्ट।
ल ल ल
यही हो क्या।
अनि पहिला त्यो यो बोयफ्रेन्ड रहेछ त, अनि पहिले तँलाई भन्न किन सकिन्छ मलाई?
तँलाई ऊ बेला चाहिँ संस्कारी चाहियो, संस्कारी घर कि चाहियो, जत्रो भए नि हुन्छ भनेर मेरो बाबा मलाई फकाइ फकाइ यो सुड्डोले बिहे गरेको।
अनि अनि गोबर सर लाएर चाहिँ बुढा
यसलाई गोबर के मन्दिर राजा पाली त?
हैट सुख दिनुपर्छ, चटक्क परे यति राम्रो बुढी पायो खै तिमी त यार केही बुझ्दैन बुढा, हैट
म
ओहो,
माया गर्नु पऱ्यो नि
योसँग बस्दिनँ कि बेबी।
बुढा। ल ल ल
अँ नै बस्दिनँ म त,
त बस्दिनस् त? है, तँलाई यो मन पऱ्यो हो?
परिहाल्यो नि पहिल्यैदेखि।
पहिल्यैदेखिको नि।
पहिलेदेखि हो त? तँ यसलाई अब ए पहिले यसलाई सोध्छु,
ए धम्म
के छोड्ने त हो नि, त बाबाआमाको खुसीले पो गरे त नि, मेरो खुसी त यहीँ हो।
तैँले मलाई छोड्ने हो? छोड्ने हो? अब त्यो यहाँ सुन न त, यहाँ सुन ल, म तेरो खुसी यहाँ चाहिँ म मान्छु, तेरो हर खुसी म पुरा गरिदिन्छु यार। अब तेरो यो पहिलाको बोयफ्रेन्ड रहेछ हो, अब त्यो बाबाले त मलाई दिए, अब तैँले नि भन्नुहोस्, अब तेरो पनि गल्ती होइन मेरो पनि गल्ती होइन, यस्तो राम्रो रहेछ, मभन्दा ह्यान्डसम रहेछ, तैँले म जस्तो बुढो रोज्ने भने तेरो त गल्ती नि बुद्धि नि बिग्रिरहेको छ।
अँ
मैले रोजेको र मेरो बाबाआमा फकाइ फकाइ ल्यायो उतिखेर, अनि तिमीसँग त बस्दा नि बस्दैन भन्छ।
यस्तो राम्रो छ भने त
भागभन्डा माग पहिला, अनि तिमी म जाउँ अंश माग्नुपर्छ।
अंश मलाई आधी अंश चाहियो।
अंश अंश त म गोकर्णमा गएर 7 चोटि नुहाएर आउनु, अनि म अंश दिन्छु है।
अँ कसो 7 चोटि, म त 100 चोटि पनि नुहाइदिन्छु
7 चोटि गएर नुहाएर आएर अनि अंश माग्न आउनु।
खुरुक्क।
बुढी चाहिँ चिटिक्क चाहियो, बुढी चाहिँ अलि
अँ
अनि अहिले अंश नदिने, अहिले थोत्रो बनाइदिनु
लाएर दिनु अनि थोत्रो बनाइदियो हुन्थ्यो।
छोत्रो के छोत्रो बनाइदिएँ मैले, तेरो के फटाइदिएँ ल भन्।
त्यस्तो हुँदैन।
हँ
मलाई पहिले अंश देऊ अनि सिधै डिभोर्स गर्ने बेबी,
अँ
ल ए तँ योसँग जान्छस् भने बरु सल्लाहले पठाइदिन्छु, तैँले अंश पाउनु त।
अनि तिमी अनि भाग्ने हामी। सल्लाहले अंश दिने भए देऊ, होइन भने मैले मुद्दा चल्छु।
अँ मुद्दा चलाऊ कि तिमी सर्वोच्च गयो कि माथि स्वर्ग पुगे पनि म दिनेवाला छैन ल।
के भयो? पहिले योसँग डिभोर्स गर्छु, आधी अंश लिन्छु, अनि तिमी र म इन्डिया दसैँको बेलामा टाप।
अँ हुन्छ हुन्छ दसैँ लायो हो।
हो पक्का जाने हो त? ए यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तैँले त्यहाँनिर त्यो अंशको चाहिँ आश गरेपछि भने नि
अंश बेगर त कहाँ जान्छ त नि? बरु रमाइलो गर्ने, बाहिर बाहिर बस्ने भेट्ने।
अँ
तँलाई पनि छोडिदियो भाइले, यो तनाली छ नि, बुझिस्?
ए
तँ यसो मायामा पागल नमन, म जस्तालाई छोडी पनि तँलाई नछोडी भन्नु पर्दैन बाबु, याद गर्ने फेरि।
छैन, तिमीलाई थाहा छैन, यत्रो वर्ष लभ गरेको तिमीलाई थाहा छँदैछ नि बेबी।
ओहो लभ गरे भए तँलाई छोडेर मलाई बिहे गर्थेँ, यसले आफै सोध त, दिमाग ला त, यो दिमाग छैन।
यो जे पाए त्यही भनेको
कुरा ठिक हो तपाईँको यार, के गर्ने अब?
भोलि तँलाई पनि छोडेर तँलाई छ नि मुजा हालिदिए यसले, आज मलाई हालिदिने भोलि तँलाई हालिदिने त सोध त।
हो त अब डर लाग्यो बा,
यत्रो यत्रो वर्ष लभ गरेर तिमी त्यस्तो नभन न, हुँदैन के बेबी, नाइ नाइ,
जा छोडिदिए बरु, छोडिदिए, यस्ता नगर, तेरो जिन्दगी जाला। जा
अब डर लाग्यो
यो बुढोको कुराले हुँदैन हुँदैन।
बाबु जा, बाबा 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 जा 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 जा, छोडिदे छोडिदे त्यसलाई।
ए बा मलाई बचाउनु है।
बुढी मोबाइल के खेलाएर भने यो
किन के भयो हजुरलाई?
मलाई त पड्काउने हतार भयो, पड्काइदिइहालौँ।
के पड्काउने, के पड्काउने भन्नुभएको?
अब के पड्काउने भने अब तिमी र म एक्लै छौँ, म पड्काउनु त्यही त हो, अरू के पड्काउने अब?
कस्तो के पड्काउने भन्नुभएको? अघि त्यो कुरामा निखोज्नु भएको मसँग हजुरले।
त्यसो होइन भने अब यहाँ यसो बायाँ कोही पनि छैन, तिमी र म मात्रै छौँ होइन, पड्काइहालौँ न। मलाई कस्तो हतार भइसक्यो कि
होइन पड्काउनु चाहिँ के पड्काउने? गाला पड्काउने हजुरको?
कस्तो पड्काउने मान्छे गाला जिउ अब जे भरे पनि हुन्छ नि।
अहिले म दिन्छु नि, मलाई नजिस्टर नै धेरै फेरि।
ल दिने कुरा चाहिँ दिने त दिनै आएको हो म पनि, अब सबै थियो दिन नमिल्ला, अनि पड्काइदिनु पड्काइदिनु जे पर्ला।
हे प्रभु, त हजुरले मसँग साँच्चै निखाउनु भएको? म छोरी एक पठाउँदिनँ, दुई पठाउँदिनँ, विदेश पठाउने पठाउँदिनँ, हजुरले जेसुकै भन्नुहोस् म मान्दै मान्दिनँ। के निहुनु नआउनु, उता जानु, के को पड्काउनु?
अब यहाँ सुन न, छोरी पनि न्यु खोजेर हिँडिहाली होइन, अब विदेश जान्छु जान्छु भने हिँड्छ, मलाई तनाव भयो, म त त्यही तनाव शान्त गर नि, यसो कोही चाहिँ छोरा पड्काइहालौँ।
होइन पड्काउनु चाहिँ के भन्नु हजुरले मसँग निखाउनु गाला पड्काउने भन्नुभएको?
अब यसो बुझेन बुझ, अब यति यति राम्री छेउ, अब के अब आफ्नो मान्छे।
निखाउनु भएको हजुरले मसँग? अहिले दिन्छ अनि रनक अनि नजिस्काइस् है मलाई यहाँ फेरि।
ए सुन न, तिमी अब आफ्नै भएपछि मैले जुन बेला पड्काउनु पाउनु पऱ्यो परेन।
होइन पड्काउनु चाहिँ के पड्काउने भन्नु न,
कति सम्झेन भने कति
अनि बुझ्ने गरी भन्नु पऱ्यो नि त। अनि
आफूलाई कस्तो हतार भइसक्यो यहाँ,
के गाला पड्काउने भने गाला पड्काइदिइहाल्छु म, मलाई रिस नउठाएर नै तपाईँ।
मर्नु बाटो बनायो बाप्पा,
ल ल ल ल, अनि के भयो हजुरले? लु त आएको छ कि के हो?
कस्तो गाह्रो भयो के मलाई छिटो पड्काउनु भने।
अरे के पड्काउनु चाहिँ के पड्काउने भन्नु न। होइन यत्रो छिमेकीहरूले नि के भन्ला नि, के सोच्दा नि, अलिकति हजुरको ऊ छैन भने यो दिमाग छैन,
अब छिमे मैले नचाहिँदा के बोलाएको छ, मैले त पड्काउने भने हो नि।
अलिक बिस्तारै बोल्नु नि त। अनि अरे पड्काउ पड्काउ पड्काउ, होइन कस्तो के पड्काउ पड्काउ त त्यो एउटै कुरा दसवटा नसुनेर मलाई निउन खोज्ने।
अब सुनेर के हो तिम्रो म नचाहिँदो कुरा बोलेको मैले?
अहिले म फेरि गालासाला पड्काउनु बेर नआउँदैन फेरि।
बर भन न, मैले भने मान्छे मान्दिनँ, यो चाहिँ पड्काउनु।
के भन्ने मैले, के भन्ने भन्नु न पहिला, के पड्काउने भन्नु न,
हे त्यो लाडी तिमी अर्कै सोधेर छेउ भने ल यहाँ हेर, यो चुरोमा पड्काउने भने नि, ल यो खसी टिप
कस्तो अर्कै सोच्ने भन्नु नि त। नि त्यसो भन्नु नि त। नि यो चुइगम दिएर मलाई फकाउनु नखोज्नु के,
ए ल ल अर्को पनि लाऊ,
ल्याउनु यहाँ पड्काइ
चुरोमा पड्काउनु लाऊ, तिमीले चुरोमा पड्कायो मलाई कस्तो आनन्द आउँछ भनेको।
पड्काइहाल्नु जाऊ, चुइगम पड्काउनु नजाने हो र जाऊ।
ल पड्काउ त, अँ हो
ए यस्तो गर्ने अनि खोल्ने अनि त्यसपछि के जान्दैन, अनि यहाँ सिकिराख्नु, अनि यस्तो मुखमा हाल्ने,
ल खाऊ त, हो यसरी पड्काउ भने तिमीलाई।
अनि यस्तो गरेर चपाउनुपर्छ।
आहा ओहो ओहो लौनु लौनु भाइ, के भयो यो गाला पनि हेलम्बोकै छ भाइ, मिठो छ होइन?
एकछिन एकछिन।
खोइ यता फर्क त, यता फर्क त, यता फर्क। ओहो यो गर्नु कति साह्रो यो, ओहो लौनु लौनु लौनु, मलाई त 90 डिग्री नै आयो नि त भाइ। ओहो
90 मात्रै होइन, कति डिग्री हुन्छ कति डिग्री हुन्छ नि अब।
साह्रै गाह्रो भयो मलाई त। ल हिँड छिटो पड्काइहाल्नु हिँड।
जा अलिक छोटो छोटो लुगा लगाए अलिक समाजमा कुरा काट्दैनन् यस्तो उस्तो भन्ने चाहिँ आफू, अनि अहिले चाहिँ मलाई कुरा गर्ने।
मैले तँलाई छोटो लुगा किनेर लिए भने तलदेखि माथिसम्म छोप्ने लुगा ल्याएँ भनेको त त्यो आधी नै देखिने।
ए अघि नै म तलदेखि माथिदेखि तलसम्म छोप्ने लुगा लाउँदाखेरि चाहिँ त गतिले होइन।
आमा भएन भएन, तैँले
ए त भाइरल यस्तो कसरी भाइरल हुन्छ? छोटो छोटो लुगा लगाएर हिँड्ने मान्छे पो भाइरल, अझ नाङ्गै हिँड्ने झन् भाइरल भनेका छन्। मैले शरीर सबै छेक्दा अलिकति यो ओपन हुँदाखेरि मलाई गाली गर्नुपर्छ हजुरले।
यता तिघ्रा देखाएको छ, यता त्यो नक्सी, यो के हो कता
के यहाँनिर नाइते पनि छ नि आमा?
नाइ त पनि छ भने होइन।
त सानोमा सानोमा डराइदियो तिमीले नि होला।
यसलाई त तैँले त यो संसारमा मुख देखाएर हिँड्ने नबनाउने भएछ। अब
साँच्चै म बिग्रिनु पऱ्यो भने यस्तो नराम्रो तरिकाले बिग्रिन्छु नि।
कस्तो बिग्रिन्छ नक्सा सक्सा सबै यस्तो लुगा लाएर नहिँडे, खोल भनेको छु खोल।
दुनियाँका छोरीहरूले खोलिदिउँ त, खोलिदिउँ।
ल त, ल ल यहाँ सुन्न, तपाईँको इज्जत होइन, मैले लाउँदाखेरि तपाईँको इज्जत गयो अरे।
अहिले मलाई हाँसेर
लु खोल्दाखेरि त जाँदैन।
यो खोलेर अर्को लगा भनेको क्या, यो भएन क्या, यो भएन।
खोलिदिउँ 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 खोलिदिउँ
अहिले फेरि म माया गरेर फकाउँदैछु नि फेरि। यो खुरुका खोलेर अर्को लुगा ला।
खोलिदिउँ खोलिदिउँ खोल्छु। ठुलो कुरा यति होइन, पागल जस्तै भएन न। छोरीलाई सम्झाउने तरिका त्यही अरे। अरूका दुनियाँका छोरीहरू, ए यहाँ सुन्नु न, अरूका दुनियाँका छोरीहरू यति यति लगाएर यति यति लगाएर ए दुनियाँ केटाहरूसँग घुम्ने खाने यो गरिरहेको छन्।
यो के हो त यो तिख्रा?
तपाईँको छोरी त दुनियाँ हरेक दुःख सङ्घर्ष गरेर हिँडिरहेको छ त, कसैको खाएकै पनि छैन। मैले दिएको छु बरु अरूलाई।
अझ दिएको छु अरूलाई भनेर अनि यो यस्तो हुलियामा हिँड्छन् दिउँसै मान्छेले फलाना कि छोरीलाई त भन्लान् फेरि।
ए भन्नुहोस्, दुनियाँले जे भने पनि आमा दुनियाँको पछि लाग्नु हुँदैन। आफू सही हुनुपर्छ, आफ्नो काम के हो, आफ्नो पेसा के हो, आफू ध्यान दिनुपर्छ।
यो लुगा खोलेर अर्को लगा, अर्को लगा, अर्को खोल्दै।
खोलिदिउँ म, खोलिदिउँ, यही सामान सबै छ नि, हेरिरहेको छु नि, म त खोलिदिन्छु।
ए बाबा यो लुगा त नला नला नला।
खोलिदिउँ। मैले यो लुगा लाउँदाखेरि चाहिँ तपाईँको इज्जत जाने, यहाँ खोल्दा चाहिँ इज्जत नजाने आमा।
ए यो अर्को खोलेर लगा भनेको क्या, यो लाएर चाहिँ बाहिर नहिँड भनेको।
खोलिदिउँ खोलिदिउँ, यहाँ समाज सबै हेरिरहेको छु।
अब यहाँ अहिले त लगाइहाल्यो, यो घरभन्दा बाहिर लाउने होइन।
खोज्दिनँ। अनि मैले त्यस्तो आमा मैले के नै गरेको छु र लुगा चाहिँ यति
यो नक्सै छुट्टिने गरी लाउँछ नि त भने।
के नक्सा देखेँ आमा? अब जन्माउँदाखेरि नक्सै नबनाइकन जन्माएको भए अब फेरि म
अहिले उल्टै मलाई पागल बनाउनु नखोज, यो लुगा खोलिहाल, त्यो भएन है मैले भनेको होइन भने।
आमा आमा अबदेखि होइन आमा बिन्ती गर्छु, तपाईँले भनेको कुरा म मान्छु।
तर यो कपाल सपाल अहिले फेरि म अलिक विचार, तर यस्तो लुगा लाउने होइन है अब।
तपाईँको खुसी नि मेरो खुसी हो।
त्यही भएर त बनाए त, यत्रो बनाएर जन्माएर हुर्काएर गरेको अहिले बेइज्जत हुँदैन। फलानाको छोरी भन्लान्, यस्तो कहाँ न के लुगा लाएको छ, यस्तो लुगा लाएर हिँड्ने होइन अब।
हस् आमा,
तँलाई हामीलाई यस्तो लुगा किन्ने खा
आमा मेरो त्यहाँ डान्स प्रोग्रामबाट फोन आइसकेको छ, म जान्छु। अब यस्तो लुगा लगाउँदैन, हजुरले भनेको मान्छु।
डान्स प्रोग्राममा जाने भन्ने अनि सबै यति यतिको लुगा लाएर त्यो सबै त्यस्तो लाउने होइन फेरि।
होइन, गीतले मागे अनुसार ड्रेसअप पनि गर्नु पर्यो आमा, प्लिज सरी, म जान्छु जान्छु।
अहिले यो डान्समा जानलाई यो लगाएको, भरे यो लुगा लाएर आइज त, यो लुगा लाएर जाँदै नजा भनेको।
अब होइन आमा, एकचोटि चाहिँ डान्स गर्दाखेरि यो छोटो छोटो लुगा चाहिँ लाउँछु, त्यसरी चाहिँ लाउँदैन आमा। है आमा।
भो त सम्झाएर सकिन्छ त अहिलेका छोराछोरीले। कसले किनिदियो हो त्यस्तो लुगा, हामीले त किनिदिएको पनि थिएन। यसलाई भरे त आओस् त, अहिले त झुक्किएर गएको छस्, भरे आओस्।
म आज तपाईँहरूको माझ यस्तो वैवाहिक जोडी देखाउँदैछु कि जुन जोडी देख्दा तपाईँहरू पनि तीन छक पर्नुहुन्छ। ल आज आएर हेर्नुहोस् कस्तो जोडी रहेछन् यिनीहरू। ल के अरे अब म एउटा पत्रकार हजुर हो भन्ने कुरा हजुरलाई अवगतै होला। हजुरहरूसँग एउटा दुई चारवटा कुराहरू यसो मैले लिन त मिल्ला नि।
होइन, कस्तो खालको पत्रकार हो, आउटी सिगान पस्ने खालको
हेलो सर, हेलो सर, एकछिन एकछिन।
ल हेलो, म पत्रकार।
हेलो सर, तपाईँ के अरे पत्रकार?
यस
पत्रकार रे।
खै त पत्रिका चाहिँ
पत्रिका त यहाँ बोकेर हिँड्यो, पत्रकार भने यो हो के यो?
यो त के यो भनेको, यो टुसो बोकेर नि यो भनेर हुन्छ?
अनि तपाईँहरू यो उमेरमा आएर तपाईँहरू वैवाहिक जोडी हुनुहुन्छ, वैवाहिक जीवनमा बाँधिनु भएको छ। अनि नानी, के तपाईँ उहाँसँग सन्तुष्ट हुनुहुन्छ एकदमै?
हजुर, एकदम एकदम सन्तुष्टि छु म उहाँसँग।
अनि उहाँको हेर्दाखेरि त उमेरमा त आकाश पातालै फरक देखिन्छ त। ल ल ल, पत्रकार अगाडि के हो यो भनेपछि तपाईँलाई?
होइन, अब हाम्रो मन मिल्यो होइन, सबै चिज मिलेर हामी अब म त उहाँसँग सन्तुष्टि छु नि त।
हजुर
अब तपाईँ पत्रकार मान्छे भएपछि अब तपाईँलाई के टाउको दुखाइ भयो त?
हजुर हजुर, होइन मैले यो टाउको दुःख विषय होइन, आम जनताहरूको अगाडि यस्तो एउटा मैले यो जोडी देखाउन खोज्दैछु कि तपाईँ र उहाँको उमेर त झन्डै हजुरबाउ नातिनी सरको उमेर छ त। अनि यो उमेरमा तपाईँले कसरी चाहिँ नि उहाँप्रति इन्का स्वीकार गर्नुभयो?
म उहाँपट्टि अब यसो हेर्दा पनि अब टाक्लो खुइलेको भए पनि हेन्सी हेन्सी छ होइन, त्यसैमाथि उहाँसँग तन्न पैसा छ नि त। अब के गर्नु, अब कि त पैसा आउनु पर्ने रहेछ कि पैसा आउनु पर्ने रहेछ है जिउनको लागि,
भनेपछि अब अहिले कि पैसा चाहियो कि पैसा चाहियो भनेपछि ल तपाईँमा एकछिन कुरा रोक्छु है।
कि पैसा चाहियो हो।
अनि हाम्रो अब यहाँ वयोवृद्ध, अब मैले त बा नै भन्नु पर्ला सायद। बा नमस्कार।
वयोवृद्ध चाहिँ कसलाई भनेको हो पत्रकार?
वयोवृद्ध भने तपाईँ अलिक उमेर धेरै गएको देखेर मैले वयोवृद्ध भनेको
एकचोटि भन्न आउँदैन? ए दाई, तपाईँ पनि दाई जस्तो देखेँ, त्यही भएर एउटा प्रश्न गर्न खोजेँ भन्न आउँदैन?
होइन। त्यो कुरा छोड्नु, मैले पहिला मेरो सिधा प्रश्नको आन्सर दिनु न पहिला।
किन दिने नि?
तपाईँ नै चाहिँ प्रश्न सोध्ने, म पत्रकार भयो के मतलब?
पहिल्यै मलाई चाहिँ बुढो बा भनेर बनाइसकेपछि म जवाब दिन्छु।
अनि कपाल दारी फुलेलाई बुढो नभने के सोह्रबारी पट्टी भन्ने?
दारी फुल्यो
ल म
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर भने
के भन्न खोज्नु भएको ल भन्नुहोस्।
अब तपाईँको लागि, तपाईँको भलोको लागि म सोध्दैछु, चाहे तपाईँ ठुलो स्वरले कराउनुहोस् चाहे सानो स्वर कराउनु, त्यो मतलब छैन।
जस्तो हो के।
यत्रो उमेरको एउटा नाति सरको उमेरसँग तपाईँले बिहे गर्नुभयो, त्यो तपाईँ इच्छा होला मैले माने, तर तपाईँलाई के भविष्यमा यिनले साथ दिन्छन्?
मलाई त जहाँसम्म लाग्छ एकदम साथ दिन्छन्। र मलाई बुढेसकालमा जब म लौरो टेकेर यसो आइया आथा भन्दा यिनले तातो पानी, तातो जाउलो इत्यादि बनाएर दिन्छु भनेर बाचा गरेकी छिन्।
जाउलो भने
त्यसले गर्दाखेरि यिनले मलाई जे होस् मेरो प्राण रहन्जेली साथ दिन्छन् भन्ने मलाई एकदम विश्वास छ,
तपाईँ भनेपछि 100मा 100% विश्वास हुनुहुन्छ होइन?
एकदम छ।
ल भनेपछि यसो अब दर्शकहरू अगाडि हेर्दाखेरि त दुवैजनाले एकअर्कालाई माया गर्ला जस्तो लाग्छ, लाग्न चाहिँ नि, तर समय परिस्थिति र अहिलेको जेनेरेसन हेर्दाखेरि त यी नानीले तपाईँलाई मेरो विचारले साँच्चीकै माया गरे जस्तो त मलाई लागेन है। तपाईँहरूले बिहे गर्नुभयो त्यो त अब हामीहरूलाई त ल ठिकै छ, तपाईँहरूको दाम्पत्य जीवन सफल होस्, फलोस् फुलोस्, त्यो आफ्नो ठाउँ छ। अनि तपाईँहरूले यसरी बिहे गर्दा यो हाम्रो छर छिमेकी सर समाजले तपाईँहरूको बिहालाई स्वीकार्ला पचाउला त?
होइन, तपाईँ के भन्दै हुनुहुन्छ? कुन जमानामा आउनुभएको छ?
के भन्ने हुनुहुन्छ?
हामीले एक आपसमा मन पराएर, हामीले माया बढाएर, हामी एउटा जे भए नि बिहे गरेर बस्दाखेरि के समाजले हामीलाई बिहे नगर भन्छ त?
बिहे गरे
समाजले स्वीकार्छ नि। अब हामी दुईटा मिल्ने कुरा, अब दुईजनाको रिस्ता बालै भएन नि।
समाजले स्वीकारोस् नस्वीकारोस्, हामी दुई जोडी स्वीकारिन्छौँ। हामी मजाले हाम्रो घर गरेर खान्छौँ। अब बिस्तारै बिस्तारै एउटा बालबच्चा पनि बनाउँछौँ, झन् हामी मजाले बस्छौँ।
एक मुटु दुई धड्कन।
अनि अब यो मेरो पनि अझै तपाईँलाई बालबच्चाको अझै रहर पनि छ।
एकदम छ मलाई त रहर, त्यही भएर त बिहे गरेको नि नानीलाई।
ओहो, अनि नानी के अब यो भिसा लाग्ने बेला पनि बच्चा बारे कुरा गर्नुहुन्छ त के हो यो?
हजुर भिजा लाग्ने रे। अब उहाँको त दारी फुल्यो वैसैमा चस्मा लाउँछु पावर भने जस्तो हो के।
हजुर हजुर,
अब यहाँको के उमेर 80 त अलिक कटेको छैन नि त।
भनेपछि अझै पनि तपाईँ पनि स्वीकार्य हुनुहुन्छ होइन त?
नस्वीकारेको भएपछि उहाँसँग म के कसरी बिहा गर्थेँ त भनेको।
ए बेबी,
कस्तो कुरा गरे अब तपाईँ
ए
ओ बेबी सुन न बेबी, यो पत्रकार हो कि यसले कुटाइ खाने कार गर्दैछ?
पत्रकार भएर पनि? पत्रकार हो कि खै अब बाटोमा यसरी नाटक गरेर हिँड्ने मान्छे हो कि के हो?
यसले त हामीलाई त घरि के अरे पिण्ड खाने बुढो भनेको छ, घरि के के भनेको छ, घरि यो कलिलो नानी भनेको छ, के यसलाई बजाउँ कि क्या हो?
खै मलाई पनि त्यस्तै लागिसक्यो, रिस उठेर पो आइसक्यो भने।
होइन, हाम्रो जोडी देखेर तँलाई डा भयो क्या पत्रकार?
होइन, ठुलो स्वरले गर्नु पर्दैन।
कस्तो खालको पत्रकार हो के यो?
अब हजुरलाई के भनौँ होइन, अब नानी अब एउटा कुरो तिमीलाई भन्छु, तिमी भर्खरकै कलकलाउँदैछौ हो, उमेरमा त झनै तेवर फरक छ। अनि के भोलि यस्तो सुन्दर जीवन बाँकी छ, कतिौँ अब भोटो फटाउनु बाँकी छ, उहाँको त धेरै भोटो फाटिसक्यो, अनि कसरी लास्टको तपाईँको लङ लाइफ कसरी जाला जस्तो लाग्छ तपाईँलाई?
यहाँ कस्तो कुरा गरिरह पत्रकार भएर नि?
ल
यसलाई गोड्यौँ क्या हो?
होइन, के खालको पत्रकार हो? हामी एक आपसमा माया गरेर हामी एउटा जे होस् हाम्रो घर राम्ररी वैवाहिक जीवन बिताउँछौँ भनिरहेको छौँ।
अब तपाईँले के चासो पर्यो के? तपाईँ पत्रकार भएर कस्तो क्वेसन गर्दै हुनुहुन्छ?
अल्टै उल्टै के अरे पिण्ड खाने भएको बुढो 10वटा फोटो भनेको यस्ता मुला पत्रकार सत्रकार हामीलाई चाहिँदैन।
यहाँ छ नि। हुँदैन।
ले यो माइकले तँ पत्रकार बनेर आउँछस्, यहाँ आइज।
यहाँ आऊ त, यहाँ काम छैन भनेको होइन काम।
ए के गरे कि तैँले?
यो के हो? यो काम होइन, यो पर पर यो पर्ने, यो बाँध्ने, भेला गर्ने, यो सबै।
ए लोग्ने मान्छेले यो काम गर्ने हो? यो त आइमेको काम हो।
लोग्ने मान्छेले भात गिज्छ गिज्दैन?
अझै फेरि अरे हो छोड्छेस्, भात भात खाए के भयो त?
लोग्ने मान्छेले भात खान्छ कि खाँदैन? भात भात
अनि त्यो आइमेले चाहिँ लात खान्छ कि खाँदैन? मैले हान्नुपर्ने हो लात?
भात कि लात ताक्लेको तालु सालु उडाइदिन्छु कि म।
अझै फेरि ल त भएन, गर्दिनँ म तेरो काम गर्न आएको, म घुम्न आएको।
यहाँ काम गर्ने कुरकुर गर्ने, यहाँ कसको काम गर्ने? घुम्न? कहाँ घुम्ने?
अझै फेरि आइया बारी बारी अझै अझै हान्यो कि क्या यसलाई?
कहाँ घुम्ने? कहाँ घुम्ने? यहाँ काम गर्ने, काम गर्न जाऊ न बुढो, काम छैन यहाँ, काम छ नि त, काम गर्न।
त होइन त भुपु बुढी भएर मात्रै मैले छोडिरहेको छु कि, नत्र भने तँलाई म के गर्नु न।
अनि भुपु बुढी? कस्तो भुपु बुढी?
भुपु भनेको नि मायालु भनेको क्या। अझै फेरि हात
भुपु भन्छ
कोही छैन, नआएर।
के गरे यो? ए नानी के भयो के भयो?
यसको भुपु बुढी अरे म, भुपु बुढी अरे म,
तिमीहरूको यो झगडा पऱ्यो के? तिमीहरू हात नहाल त, यसो यस्तो झगडा गर्नुहुन्न भाइ।
भुपु बुढी अरे हौ। घरमा भएको मेरो बुढा हो, अनि म लास्ट भुपु बुढी रे।
के भएको के हो? अनि के भनेर बुढी त एउटा पो हुन्छ, के हो भोपु भने के हो, हालको भने के हो, बालवाला भने के हो?
मैले भनेको छ कोही नबुझ्ने क्या यसले त।
भोपु
कस्तो यसलाई मैले मायाले फुपू भनेको, अब फुपू भन्नु त यसलाई मैले
भुपु भनेको त
तँलाई गोफले भुपू भनेर पुरानो मेरो माया भने हुन्थ्यो त, भुपू भने त पनि पुरानो माया भन्नु पर्दैन।
अहिलेको नयाँ जेनेरेसन हो क्या, त्यही भएर त्यसो भनेको कुरै नबुझ्ने।
अब म भुपु रहेछु।
ल ल ल ल ल ल ल, अरे मरा, ओ यहाँ आइज गोफले, हे तेरो ढाडे भाँची गरी हानी कि आओ यसलाई मरा।
सबै रातैमा
ल उठ, अठारो पन। ओइ गोफले, तेरो के पुरानो अर्को बुढी थियो र हो?
औ बुढी त पाँच छवटा थिए र मैले सुटुक्क बुपु भनेको झनै मारी।
मरा कुरा खोज्नु रहेछ, आफै झन् मारिने तँलाई।
ए
मेरो मायालु भन्नुपर्छ नि, भुपू भनी त। ल हिँड, ल हिँड, म तँलाई घर पुऱ्याइन्छु, हिँड।
होइन मलाई साह्रो भयो, होइन हस्पिटल।
ल घर पुऱ्याइ, ल हस्पिटल लैजान्छु, ल हिँड। मरा, तँलाई बुद्धि बुद्धि सुवारी थोपार्छस्, तैँले दुःख नभए कसले पाउँछ?
होइन ओइ, के गरे त्यो
हजुर। ओहो
दिउँसो दिउँसो के गरे यो खुल्ला ठाउँमा बसेर तैँले?
थेत्तेरिका केटी मान्छे पो रहेछ, तेरो केटा मान्छे भने त
अनि तँलाई लाज लाग्दैन भने?
के गर्ला आज पिछा पनि लाज लाभ मान्छ त।
ल दिउँसो दिउँसो तँलाई यत्रो खुल्ला ठाउँमा पिसाब फेर्छन् भाइ,
यता गाडी यता गाडी, यहाँ यत्रो ठुलो पहाड देखेन, के भयो तपाईँ पनि?
कस्तो पार देखेन भनेर दिउँसो लाज शरम लाग्दैन तिमीलाई? के टोयलेटको व्यवस्था गरिदिएको छैन नगरपालिका यता उताले गरे छैन?
कसले गरिदियो? कहाँ गरिदियो? खोइ कहाँ गरिदिएछ?
के जग्गा नै छैन तिम्रो?
कहाँ मेरो जग्गा हुनु? यत्रो जङ्गल, यता यता जङ्गल छ,
ए तिम्रो भनेपछि घर छैन, घर छैन,
यत्रो यहाँ पहाड छ, घर त छ तर टाढा छ, घर टाढा छ
घर छ भने त टोयलेट पनि हुनु पर्यो नि त त्यहाँ।
होइन। गाह्रो पऱ्यो, साह्रो पऱ्यो। अब नेपालको बानी तपाईँलाई थाहा छैन। अब ऊ साउदी कतार जाँदाखेरि त उहाँ भित्र भित्र पिसाब फेरेर नेपाली कत्रो बेइज्जती गर्छन्, त्यही बानी लगाएर त मैले के गर्नु त?
बानी लाग्यो भनेर अनि जे पाए त्यो गर्ने थाहा छैन अहिलेसम्म बाहिर दिसा पिसा गर्न हुँदैन भन्ने कुरा? कि यहाँ छैन चेतना, छैन दिमागमा छैन सोचेको? लाज शरम लाग्दैन? त्यही पनि यो मान्छे हिँड्ने बाटाको अगाडि के गरेर बस्यो त्यो?
त्यो अब गाह्रो परिहाल्यो के गर्नु त?
गाह्रो पऱ्यो भन्दैमा जे नि गर्ने, लापरवाही गर्ने, कस्तो गाह्रो पऱ्यो?
गाह्रो परिहाल्यो त म्याम मलाई गाह्रो पऱ्यो के गर्नु त?
घरमा गरेर हिँड्ने, जुरुक्क उठ्ने, घरमा गर्ने अनि हिँड्ने, अनि कहाँ हिँडेको त्यहाँ पुग्ने अनि गर्ने, जहाँ मन लाग्यो त्यहाँ गर्ने बाटामा।
एहे मलाई त्यो थाहा भएन म्याम। तपाईँ के नगरपालिकाबाट आउनुभयो? नगरपालिका मान्छे मात्रै यसो कता फोहोर छ के छ त्यो व्यवस्थापन गर्न खोजेको छ भनेको त सुनेको थिएँ है।
हो थाहा छ त, सरसफाइ गर्नुपर्छ, फोहोर गर्नु हुँदैन, टोयलेटमा भन्दा बाहिर दिसा पिसा गर्न हुँदैन भन्ने कुरो थाहा छैन? किन नगरपालिकाकै मान्छे आएर भन्नुपर्ने?
त्यही नगरपालिका ठेक्का ल्यायो होला त।
यो यहाँ अगाडि मेरो घर त्यहाँ, तिमी त्यहाँ, अनि त्यहाँ दिदी भनेर छिर्यो भने हुन्थ्यो नि त। तिमीलाई यहीँ बाटामा चाहिँ यसो गरेर बस्छन्।
ह्यात तेरियाको।
अबदेखि यस्तो गर्ने कि नगर्ने?
अब
अबदेखि यस्तो गर्ने कि नगर्ने? यो छोरा मान्छेहरूको जातै यस्तो हो क्या, जहाँ मन लाग्यो त्यहीँ, जता मन लाग्यो त्यतै।
अब अब
के गरे यो? बरु छोरी मान्छे त सरम मान्थ्यो होला, गर्दैन थियो है। लाज लागेन? अहिले यहाँ मैले देख्दा लाज लाग्यो लागेन?
मलाई त थाहै भएन क्या, म त ओइ ओइ भनेर एउटा मेरो जोडा साथी थियो, त्यसले जाउँ जाउँ भन्दै थियो होइन।
अहिले जहाँ जाउँ भनेर बोलाएको हो कि भन्ने थाहा नि?
म त ओइ भने त अब केटी मान्छे परेछ भने थाहै भएन त, त्यही भनौँ।
लापरवाही गर्ने होइन नि भाइ, अब भनिदिएको छ मैले। आजदेखि आइन्दा मैले यस्तो देख्नु नपरोस्, यो सुन्नु पनि नपरोस्, यस्तो गर्नु हुँदैन। बाहिर टोयलेट त्यत्रो सबै व्यवस्था गरेको छ मान्छेले, घर घरमा टोयलेट हुन्छ, तिमीलाई चाहिँ बाटामा दिउँसो यसो पारेर बस्छन् त। ल अबदेखि यस्तो नगर ल भाइ।
हस् हस् ल ल, अब म अब आइन्दा यस्तो त गर्दिनँ। अनि तपाईँले मलाई त के थाहा तपाईँ यस्तो ठाउँमा फुत्तै दिएन।
अब त थाहा भयो नि, अब त थाहा भयो नि, बाहिर दिसा पिसा गर्न हुँदैन, यस्तो खुल्ला ठाउँमा कुनै छोरी मान्छे हिँड्छन्, छोरा मान्छे हिँड्छन्, देख्छन्, अलिकति लाज सरम भन्ने पनि हुनुपर्छ क्या मान्छेमा। अबदेखि यस्तो गर्ने होइन, मैले भनिदिएको छ।
ल हस् हुन्छ
हस् भनेर फेरि एकछिनमा गएर भरे आउँदा फेरि यहीँ रहेछ झाडी भनेर बस होला, कुरो त्यही हो।
हस्। यस्तो यस्तो एकचोटि पिसाब फेरि नआउनु पाएन, कस्तो यार नेपाल सरकारले झाडीमा त राखिदिएछ जाँच त।
तिमी उता म यता जनता तर छ, तर बिरानो नसम्झ माया गरेछ। रुँदै रुँदै बसेछु म यता तिमी उता निमी परे।
हेलो,
हेलो हाई,
के भन्ने सर? पिटा खलास नि फेरि। What is the name?
के हो, मैले के मिस्टेक गरेँ?
त जन्मिँदाखेरि मैले 7वटा फोटो लगाएर हिँडेको मान्छे, फाटाएर हिँडेको मान्छे, बुझिस्? मुलाले यस्तोसँग ल पढ्नु पाएँ, त्योसँग गर्नु पाएँ, लाज लाग्दैन?
के हो, मैले धेरै चिजको अनुसन्धान गरेँ। छोरो मान्छे कि छोरी मान्छे हो, जुवा छैन फेरि।
म छोरी मान्छे होस् कि छोरा मान्छे होस्, तँलाई के मतलब पर्यो भन्? हँ, हेर न चस्मा एकचोटि। ल भन्, म राजेश हमाल हो, राजेश हमाल, बुझिस्? राजेश हमालको पावर कति हुन्छ तँलाई थाहा होला।
होइन, साइन्टिस्ट त म भन्दा ठिस त कहाँबाट आए यस्तो मान्छेहरू कहाँ?
ओइ
दाइ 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 दाइ
ओइ ठुलो कुरा गर्छस्? ओइ दाँत हानिदिउँ? हँ हँ हँ
दाइ दाइ तपाईँ दाइ भाइ हो, हानी कुरो नगर्नु न।
फेरि ठुलो कुरा नगर है फेरि। दाइसँग बोल्ने तरिका के हो अलिक सिक।
दाइ भन्छ बा।
त मुलालाई मैले गाउँमा हलो जुत्तालाई तँलाई मैले काठमाडौँ सहरमा राखेँ, अझ दाइहरूसँग बोल्ने तरिका तेरो के हो त्यही हो, अझ लभ गर्छु रे त्यो गर्छु रे, के हो? ठिस मान्छे अब ठिसै भएछ यार।
के देखेँ मैले? ए के दाइ हेर्दा केटी जस्तो लाग्छ, फेरि बोली केटाको छ, के हो के हो?
ल त एउटा केटा मान्छे हो, केटी मान्छेको आवाज निकाल त, निकाल न, सक्सेस भने निकाल, मर्दाको छोरा हो भने निकाल, भने निकाल।
है
मुला म मर्दाको छोरा हो भने होइन, खोलेर देखा पनि ठोक देखाइदिन्छ गर्छ
मैले सुनेको थिएँ त्यो एउटा के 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 भनेर सुनेको थिएँ अस्ति मैले किताबमा देखेको थिएँ कि यो के के एउटा हुन्छ अरे महिला हुन्छ अरे नि, अर्को हुन्छ अरे पुरुष हुन्छ अरे, त्योभन्दा नि अर्को एउटा तिनजना हुन्छ अरे कि नि। त्यो त होइन नि है।
ठुलो कुरा नगरे, ठुलो कुरा नगरे, पिटा खालास् फेरि।
होइन के त्यो होइन के, होइन के।
ओइ तँलाई मैले
यो के भइरहेछ, के भइरहेछ?
दाइ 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 ए सरी अङ्कल, यो केटी मान्छे केटा मान्छे हो नि?
यही भइरहेछ, यही भइरहेछ यहाँ। उसलाई पनि थाहा छैन, उसलाई पनि मलाई जिउ छुए जस्तो गरिरहेको छ कि, उसको पनि कुरै नगर्नु।
ल
ऊ पनि तपाईँभन्दा ठिस भन्दा कम छैन।
ए ठिस, यो केटा मान्छे केटी मान्छे तँलाई थाहा छैन?
त्यही त, त्यही त हेर्दा
तँ हेर्दा पनि चिन्दैन सधैँ। उसले यहाँ सुन, केटा मान्छेको भोइसको कपी गरे यो मान्छेले।
हो।
अँ यहाँ हेर, यहाँ अगाडिपट्टि हेर्न, त्यो अगाडिपट्टिले के बताउँछ?
ए म त नदेखेँ क्या, म त नदेखेँ केटा।
ऊ त्यसले बताइहाल्छ नि। अनि यता हेर, यता हेर, ऊ त्यसले के बताउँछ?
एक लटिदिन्छु अहिले फेरि।
ए
ल तपाईँहरू
के च्याएर हेर्नुभएको?
तपाईँले
होइन, अब लुगा कस्तो आएको छ हेर्न पनि पाइँदैन
कस्तो आउँछ भने यसो हेर्नुपर्छ नि।
म
के हो धेरै बोल्ने मेरो टाइम छैन।
देखि त। ल ए साइन्टिस्ट,
10वटा सुटिङबाट यहाँ सुन्नु, 10वटा सुटिङबाट फोन आइसक्यो। यस्तो ठिस जस्तोसँग मान्छेसँग मेरो बोल्ने टाइम छैन। म चाहिँ हिँडेँ, तिमीलाई जे जे गर गर। ल है म उसले ठुलो कुरा गर्छ।
ए ठिस, यो केटी मान्छे छ नि, केटा मान्छेको भोइस गरे यस्तो मान्छेको चक्करमा चल्यो भने धेरै चाहिँ नि मान्छे फस्छ। कुरो भइस् साइन्टिस्ट, दिमाग लाग्यो अब।
हो।
लै लै तँ मान्छे आइज।
ल ल ल ल ल ल ल